नमस्ते सम्पूर्ण देश विदेश रहनुभएका मेरा प्रियजनहरू। मेरो घर सिद्धाले गाउँपालिका 2, सिद्धाले गाउँपालिका वडा नम्बर 2 हरू भाइ बन्धुहरू। मेरो नानी चाहिँ अहिले 19 वर्षको भए। विगत 5-6 वर्षदेखिको चाहिँ तपाईँको यो किडनीको समस्या आइपरेको हुनाले अहिले चाहिँ किडनीको प्रत्यारोपण गर्न पर्ने अवस्था भयो। मसँग चाहिँ आर्थिक अवस्था साह्रै कमजोर हुनाको कारणले चाहिँ आर्थिक अवस्था थियो। अहिले सबै सम्पूर्ण घरबार मेरो भ्याइयो सकियो। चाहिँ अहिले म जेला मजदुरी गरेर मेरो कमाइले धानेन। साथीभाइहरूसँग अपेक्षा गर्छु सहयोग गर्दै। मेरो नानी लाउँ लाउँ खाउँ खाउँ भन्ने बेलामा अहिले हस्पिटलको बेडमा बसेको हुनाले सम्पूर्ण साथीहरूसँग सहयोगको अपेक्षा गर्दछु।
तपाईँको घर चाहिँ कहाँ दाइ?
मेरो घर सिद्धाले गाउँपालिका 2, सिद्धाले गाउँपालिका वडा नम्बर 2।
कति भयो नानी?
नानीको अहिले 5 पुरो वर्ष भएर 6 वर्ष लाग्यो यस्तो समस्या देखिएको छ।
अहिले कुन हस्पिटलमा हुनु?
टिचिङ हस्पिटलमा छ सर।
को छ त अहिले उहाँ?
उसको मम्मी छ। मम्मीको अब प्रत्यारोपण त्यो किडनी दिन मम्मीले मिल्छ भनेको छ, त्यही गराउनलाई पनि मेरो आर्थिक अवस्थाले चाहिँ नभेटेको भएर सर।
कति जति लाग्छ भने डक्टर?
त्यही 17-18 लाख रुपियाँ लाग्छ भनेको छ। अब त्यहाँ चाहिँ अब अलिअलि सरकारको पनि सहयोग हुन्छ भन्नुभएको छ। अब त्यसमा डिपोजिट 8 लाख रुपियाँ पहिला डिपोजिट गर्नुपर्छ भन्ने उ गरिरहेको छ, फोन आएको छ। अब म चाहिँ अहिले यहीँ जागिरको सिलसिलामा यतै छु। अहिले म चाहिँ अब भेट्न जानलाई उ गर्दैछु। अब भोलिसम्म जान्छु भन्ने गरिरहेको थिएँ।
योभन्दा अगाडि कतै कुरा पहल कहीँ गर्नुभएको थियो?
थिएन सर, आफ्नो घरको सकेसम्म गरिरहेको थिएँ। अब चाहिँ मेरो केही नलाग्ने भएर सर।
कतिवटा छन् दिदीबहिनी परिवार घरमा?
मेरो जम्मा एउटा छोरो एउटा छोरी हो। ठुलो छोरो छ, छोरो पनि अहिले होटल लाइनमै अलिअलि जब गर्दैछ सर। नानी पढ्दै थियो ब्याचलर, अहिले 12 क्लियर भएर चाहिँ अहिले ब्याचलर पढ्न पर्ने अवस्था। अहिले एक वर्ष गरेँ, त्यो पनि बिरामी अवस्थामा पनि पढ्दै थिएँ। अहिले चाहिँ साह्रै नै कमजोर अवस्था भएर चाहिँ अहिले हस्पिटलमै छ।
बाह्रसम्म कहाँ पढ्यो?
12सम्म वहीँ सिद्धेश्वरी उच्च माध्यमिक स्कुलमा।
अनि सिद्धेश्वर स्कुलतिर हेड सरहरूसँग, वडा अध्यक्षहरूसँग केही कुरा गर्नुभएको?
वडा अध्यक्षसँग चाहिँ पहिले सिफारिस गरिदिनु भएको, उहाँको त्यो 1 लाख 1.5 लाख रुपियाँ आउने औषधि खाने चाहिँ पहिलेसम्म गरिरहेकै थियो, अलिअलि गरिरहेकै थियो। अनि त्यही औषधिले पनि चलिरहेको पनि थियो। अनि आफ्नो खर्च पनि गरिरहेको थियो। त्यतिले त के धान्थ्यो र सर, होइन। अब पहिलेदेखि अहिले 10 नानीको 14 वर्षको उमेर थियो त्यति बेलादेखि लागेको। अहिले 19।
नानीको के नाम भन्नुभयो?
दिपिका गिरी, अहिले उसमा चाहिँ अस्मी गिरी देखेको छु।
दिपिका। नागरिकतामा दिपिका गिरी।
दिपिका गिरी छ।
भनेपछि लगभग 10, 17, 18 लाख रुपियाँ उठाउनु पर्ने हो।
हजुर,
त्यो गऱ्यो भने यहीँ नेपालमै हुन्छ भने।
त्यो अहिलेसम्म डाक्टरको भनाइअनुसारले चाहिँ टिचिङमा त्यही सल्लाह दिनुभएको छ। उसको मम्मीको मिल्छ भन्ने गरिरहेको छ।
तपाईँको फोन नम्बर कन्ठ छ?
मेरो हजुर छ सर।
नम्बर पनि भन्नु त तपाईँको।
98 200 67701।
ल हुन्छ, अब हामी जतिसक्दो पहल गर्छौँ है त। तपाईँको नाम, नम्बर, ठेगाना हामी यहीँ राख्छौँ है।
हजुर सर।
फोन नम्बर, खाता नम्बर, ब्याङ्क कुन नम्बर हो तपाईँको? ब्याङ्क कुन ब्याङ्क हो तपाईँको?
ब्याङ्कको चाहिँ मेरो क्युआर भएको ब्याङ्कको चाहिँ
मुक्तिनाथ विकास ब्याङ्कमा जो जहाँबाट हेर्नु हुनुहुन्छ होइन।
मुक्तिनाथ विकास ब्याङ्कमा छ। हजुर, सीता गिरीको नाममा
भनेपछि तपाईँको नानीलाई भेट्नु पऱ्यो भने अहिले कहाँ जानु?
Teaching hospital sir.
Teaching hospital.
हजुर सर।
विगत कति वर्षदेखि हस्पिटलमै हुनुहुन्छ?
हस्पिटलमा अहिले 5 वर्ष भयो सर, 5 वर्ष भयो।
5 वर्ष है। हुन्छ ल, हस्।
यसो आउनु जानु गर्ने, कहिले फलोमा कहिले चाहिँ हस्पिटलमै भेट्ने, अहिले डायलिसिस गर्ने, कहिले के गर्ने, त्यस्तै त्यस्तै अब समस्या भइरहने गरिरहने। त्यो कारणले चाहिँ मैले अहिले फेरि आज 5 दिन भयो हस्पिटलमै भर्ना छ सर अहिले चाहिँ
ल हुन्छ है त।
सर।